हेलो गाइज, सबैलाई नमस्कार। आज हामी गुल्मी जिल्लाको जिल्ला प्रहरी कार्यालयको भवन अगाडि छौँ। यहाँको काम सकिसके पश्चात हामी रेसुङ्गा होइन नगरपालिकाको रेसुङ्गा घुम्न जाने हामी गइरहेको छौँ। मेरो साथमा हाम्रो साथीहरू हुनुहुन्छ, भाइहरू छन्।
गुराँस अलि क्या गर्दै गुराँस सक्यो है अब त। कहाँ कहाँ देखिन्छ पर।
अहिलेको समयमा हामी यो रेसुङ्गा स्थित महापोखरी पशुपति मन्दिर भोलेनाथ मन्दिर धर्मशालामा प्रवेश गर्न लागिरहेका छौँ। अगाडि सरहरू हुनुहुन्छ, त्यस्तै गरेर भाइहरू पनि आइरहेछन्। यस क्षेत्रमा माछा मासु, मादक पदार्थ र अन्डा पनि निषेधित गरिएको रहेछ होइन। यस क्षेत्रको अब के छ त महापोखरी भनेर चाहिँ के छ विशेषता हामी हेर्न गइरहेका छौँ। यहाँको वातावरण, यहाँको स्थिति होइन कस्तो छ भन्ने हामी देखाउन गइरहेका छौँ। यहाँको महापोखरी होइन, महापोखरी चाहिँ अहिले तपाईँ देख्न सक्नुहुन्छ पोखरीको अवस्था। ल यता भाइ पनि भ्लगर रहेछन् होइन, भिडियो बनाइरहेछन्। यिनकोमा पनि आज सब्सक्राइब गरेर अनि यिनको भिडियो पनि लाइक गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। र यो पोखरीको छेउमा एउटा मन्दिर पनि रहेछ होइन। 21 615, त्यसपछि अर्को कति हो?
हेलो, हामी रेसुङ्गा है, रेसुङ्गा।
ल साथीहरू होइन, हामी अहिले रेसुङ्गाको यो के हो महापोखरी होइन, महापोखरी स्थित माछा होइन भाइ, महा हो। महापोखरीमा हामी होइन आइरहेछौँ। अब साथीहरू हुनुहुन्छ, यसरी रमाइलो गर्ने हो। साँझको समय छ। यहाँबाट अब कति सिँढी छ अरे? सिँढी भएको त ठाउँै आयो अरे नि सर।
1200।
यो महापोखरी स्थित रहेको पशुपति मन्दिर, नेपालको काठमाडौँमा रहेको पशुपति मन्दिर जस्तै पशुपतिको ढाँचामा बनाइएको मन्दिर रहेछ। एकदम सुन्दर छ, हेर्दा पनि मनमोहक छ। अहिले हामी यो महापोखरीको पशुपति मन्दिरमा आइसकेका छौँ। मन्दिर बन्द भए तापनि यो अब हामीले बाहिरी रूपमा चाहिँ हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। ल गाइज, समयमा हामी यो रेसुङ्गा यज्ञशाला प्रवेशद्वारमा आइरहेका छौँ। अब हामी यसमा प्रवेश गर्न लागिरहेका छौँ। यहाँबाट सिँढी सिँढी चढेर जानुपर्छ। यहाँ करिब 900वटा जति सिँढी छ भन्ने कुराहरू गर्नुहुन्छ होइन। कि साहब यहाँ कति सिँढी छ अरे? तपाईँ यहाँ पहिल्यै आइसकेको भएको कारणले गर्दा।
यो तल्लो 900 सर, त्यसपछि माथि त्यो यज्ञशालाबाट फेरि उता 200-300 ल।
हजुर, फेरि माथि 200-300 हामी सिँढी चढ्नेछौँ होइन। अहिले हाम्रो 5 बजेको समय छ। यहाँ एकदम शीतल शीतल अवस्था छ, शीतलता छ होइन। हामी यहाँ घुम्नेछौँ, यहाँ सिँढीहरू चढ्नेछौँ।
1200।
साथीहरू पनि आइरहनु भएको छ। ल कसैले के छ गर्ने हो त सिँढी?
यहाँ ठाउँ ठाउँमा लेख्दैछ सर, ठाउँ ठाउँमा ठ्याक्कै लेख्दैछ,
ए लेखिदेखा, ए ठाउँ ठाउँमा लेखिदेखा भनेपछि त गर्नै परेन।
गर्नै पर्दैन, ठाउँ ठाउँमा के लेख्दैछ कि।
यहाँ एकदमै राम्रो एउटा लेख लेखेको छ, आगोले खाए वन ध्वस्त करोडौँ धन भनेको छ होइन। एकदमै राम्रो लाइन लाग्यो होइन, आगोले खाए वन ध्वस्त करोडौँको धन होइन। जब वनमा आगो लाग्छ तब होइन करोडौँको धन चाहिँ हाम्रो हरियो वन, नेपालको धन भनेको म्याल होइन, हिमालयन पियर रे। अब म्याल भन्ने यो बुटो तपाईँले त अब कतिको देख्नु भएको थियो, कतिले देख्नु भएको छैन तपाईँहरूले। ल साथीहरू होइन, हामीहरू यसमा देख्न सक्छौँ अहिले हामी 100औँ फुड्किला पार गरेका छौँ। यसै गरी प्रत्येक स्टेपमा होइन, स्टेप बाई स्टेप होइन, यति स्टेप भनेर लेखेको छ। अहिले हामी यो खुड्किलाहरू पार गरिरहेका छौँ, सिँढीहरू चढिरहेका छौँ होइन। यसरी सिँढी चढ्दा पनि धेरै पछि हिँडेको गाह्रो लागिरहेको छ होइन। अब त्यस्तै हो, साथीहरूसँग हिँड्दा होइन, गाह्रो पनि हुन्छ, रमाइलो पनि हुन्छ। रमाइलो मान्दै हिँडिरहेको अवस्था। रेसुङ्गाको सिँढीहरू होइन, यसरी सिँढी चढ्दैको अवस्था छ हाम्रो। अहिले गर्मी भएर यो लगाएको पनि होइन झिकिसकेँ र पसिना पनि आइसक्यो है।
अलि अगाडि त्यसमा गएपछि अझै बल्ल त्यो उहाँको पनि देख्ने।
अहिले साथीहरू यसरी फोटो खिचिरहनु भएको छ होइन। अब यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरू, ठाडै उकालो छ। यो उकालो पार गरिसकेपछि रेसुङ्गाको यज्ञशाला आउँछ है। साथीहरू, यो लाली गुराँसको रुख देख्न सक्नुहुन्छ, यति ठुलो छ। यो मौसममा, यो सिजनमा लाली गुराँसको फुल नफुले तापनि होइन, तपाईँहरू यो बोट हेरिराख्नुहोस्, चिनिराख्नुहोस्। ल साथीहरू, अहिले हामी यो गरुड स्थान भन्ने ठाउँमा आइसकेका छौँ। गरुड स्थानमा हाम्रो के हो, गरुडै त होला नि होइन, गरुड स्थान भनेपछि यस क्षेत्रमा आइसकेका छौँ। यहाँबाट रामकुवा भन्ने ठाउँ पनि रहेछ, कुवा होला सायद होइन, कुवा जाने बाटो छ। यसै गरी हामी अब माथि फेरि लाग्नेछौँ। हेर्नुहोस् अहिलेको समय हेर्नुहोस्, यसरी कुहिरो लागिरहेछ होइन। यो मौसममा पनि तराईतिर गर्मी छ, होइन पहाडमा भने यस्तो छ। हामी अहिले अब जति माथि गयो होइन त्यति यो कुहिरो लागिरहेछ, हुस्सु लागिरहेछ, चिसो चिसो होइन हावा आइरहेको छ, एकदम राम्रो लागिरहेछ। थकान भएको छ, थकान भए तापनि रमाइलो लागिरहेछ। यसरी हामी माथि चढिरहेको छौँ होइन, माथि माथि देख्न सक्नुहुन्छ। यसरी भाइहरू तल आइरहेको छन्। यसै गरी हामी यो टपमा आइपुग्दा 994वटा सिँढीमा प्रवेश गरिसकेका छौँ र यो हाम्रो प्रवेशद्वार होइन, सम्भवतः यो यज्ञशाला होला, हो यज्ञशाला नै रहेछ। फाइनली हामी यो यज्ञशालामा आइपुगेका छौँ रेसुङ्गाको। एकदम राम्रो लाग्यो होइन यहाँको यज्ञशाला। यहाँ साथीहरू अब फोटोहरू खिच्दै हुनुहुन्छ, राम्रो छ। 994वटा सिँढीहरू पार गरिसके पश्चात हामी यस यज्ञशालामा आएका हौँ। ल अब फेरि हामी 2 नम्बर गेट हुँदै यो फेरि सिँढी चढ्दै होइन हामी माथि जान लागिरहेको। ल यो हुस्सु लाग्यो होला, पुरा चिसो भइरहेछ, त्यही पनि हाँसिरहनु भएको होइन
लास्टै चिसो छ सर। अहो, यतिको चिसो त हिमालयमै हुन्न।
यो होइन कस्तो आनन्द लागिरहेको नि।
जस्तै सर, प्युठानको जस्तो एकदम रमाइलो भइरहेछ।
अब
यता गुल्मीको रेसुङ्गा पर्यो।
सबैले सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गर्नु, सेयर गर्नु है।
हो, सबले गर्नु है। ल
हामी अहिले हामी यो रेसुङ्गा भ्यू टावर आइसकेका छौँ होइन। भ्यू टावर यस्तो छ, मेरो हातमा यो भ्यू टावरको चाबी पनि आइसकेको छ। यो भ्यू टावरबाट अब केही पनि नदेखिने अवस्था छ होइन। अब सबै कुहिरो लागिरहेको छ। अब यहाँबाट के हेर्नु यार, अब के देखिन्छ त यार। यहाँबाट भिर छ होइन, भिरभन्दा उतातिर त नजाउँ होइन। सो अब अहिले हेर्नु त, यो कुहिरो लाएर यस्तो हुस्सु लाएर केही नदेखिने अवस्था भइरहेको छ।
वो सब आप लोग को दिखाते हैं वीडियो में हमारे साथ बने रहें।
ल भ्यू टावरको यो खोलिसक्नु भएको छ होइन हाम्रो कृष्ण साहबले। अब हामी माथि गएर के देखिन्छ होला त होइन, नदेखिए तापनि के कस्तो छ भनेर यहाँको हेर्नको लागि।
खेला जस्तो लागेन सर, खेला जस्तो लागेन।
भ्यू टावरको यो माथि होइन टपमा आइसकेका छौँ र यहाँबाट तपाईँले अहिले होइन र मैले पनि केही नदेख्ने अवस्था छ।
किन भन्दा यहाँ पुरै होइन भ्यू टावरको टपमा आइसकेपछि होइन यो साइडतर्फ कुहिरो छैन भने यो साइडतर्फ होइन कुहिरोले केही नदेखिने होइन अवस्था छ। जे देखिन्छ। ल अहिले त अब यता कुहिरो यतातिर सरिरहेको छ है। ल साथीहरू, अहिले हामी यो तम्घासको माथि होइन यो कुहिरो हटिरहेको अवस्था छ। हामीले चाहिँ यहाँबाट अहिले यो तम्घासको दृश्य चाहिँ देख्न सकिरहेको छौँ, तर होइन यो भिडियोमा चाहिँ अलि नआउन सक्छ होइन, तर पनि धेरै मात्रामा चाहिँ कुहिरो हटिरहेको अवस्था छ। तम्घासको है दृश्य चाहिँ देख्न सक्नुहुन्छ है। बिस्तारै होइन हेर्दा हेर्दै यो तम्घास बजार यसरी देखिने अवस्थामा आइसकेको छ।
भलक चाहिँ बहुत मनपर्छ हौ।
हो, धन्यवाद त्यसको लागि होइन। हामीहरूले होइन यो दृश्य वा होइन यो समयमा तपाईँले हेर्दा हेर्दै होइन यसरी मौसम अवस्था चेन्ज भएको देख्न सकिन्छ तम्घासको।
ल फाइनली खुल्दैछ है मौसम सर।
एक्कासी यो कुहिरो लागिरहेको थियो, कुहिरो पश्चात चाहिँ यसरी एक्कासी चेन्ज भएर होइन रेसुङ्गा भ्यू टावरमा आइसकेपछि होइन यो भ्यू टावरको यो वालमा आज हामी घुमेको स्थानहरू देख्न सकिन्छौँ। रेसुङ्गा भ्यू टावर भइहाल्यो होइन, रेसुङ्गा यज्ञशाला हामी तल जुन आएको थियौँ, रेसुङ्गा महापोखरी होइन, महापोखरी रेसुङ्गा भन्ने छ। यता सानो रेसुङ्गा, यो चाहिँ आदर्श महात्मा देवान्त रेसुङ्गा यज्ञशाला परिसर गौशाला रहेछ होइन, ऐतिहासिक धुर्कोट दरबार। त्यसपछि योहरू देख्न सकिन्छ दरबार चारखाल चारपाला टिमुरी दल होइन, कुर्खा मालिका मन्दिर रहेछ। त्यसपछि भव्य श्रृङ्गार तपोभूमि स्थल, सर्वे श्रृङ्गार तपोभूमि प्रवेशद्वार भन्ने रहेछ होइन। शालिग्राममा पाइने नदी कालीगण्डकी, कालीगण्डकी जो शालिग्राम पाइने होइन नेपालको एकमात्र रुद्रवती कृष्ण कालीगण्डकी सङ्गम स्थल रुद्रदेवी भयो। यो चाहिँ गुल्मी जिल्लाका महत्त्वपूर्ण धार्मिक स्थल तथा पर्यटकीय स्थलहरू अन्तर्गत पर्दछन्। ऋषिकेश मन्दिर, ऋषिकेश मन्दिरको प्रवेशद्वार होइन, रिडी बजार, गुल्मी जिल्ला प्रवेश रिडी भनेर यसरी गुल्मी जिल्लाका पर्यटकीय क्षेत्रहरू देख्न सकिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ आउँदा होइन हुस्सु लागेको अवस्था थियो, यहाँ छिनमै हुस्सु हराएर यसरी घाम लागेको अवस्था देख्न सकिन्छ। यहाँको मौसम एक्कासी चेन्ज हुँदो रहेछ होइन, एकदम राम्रो कुरो हो। अहिले हामी यो रेसुङ्गा मन्दिर आइपुगेका छौँ होइन। रेसुङ्गा सिद्ध बाबा थान रहेछ। यो बनाउने क्रममा लागिरहेको छ। यहाँ हामी यो बनाउनको लागि ढुङ्गाहरू राखेका छन्। रेसुङ्गा सिद्ध बाबा थान। साथीहरू अहिले हामी देख्न सकिन्छ हामी फर्किन लागेका छौँ। फर्किने क्रममा अहिलेको मौसम हेर्नुहोस्, अलिक घाम लागेको जस्तो देखिन्छ होइन, घाम लागेको अवस्था छ सानो। यो देख्दा पनि अचम्म लाग्ने होइन, यहाँको यो परिस्थिति, यहाँको वातावरण, यहाँको इन्भाइरोमेन्ट होइन, उतिखेरै कुहिरो लाग्ने, उतिखेरै घाम लाग्ने होइन, एकदम चिसो यहाँको रमणीय होइन, एकदम रमाइलो लाग्यो यहाँ घुमेर आइसके पश्चात। अब हामी यस पश्चात रेसुङ्गा पार्कमा छिर्नेछौँ। हस् त, धन्यवाद। यो रेसुङ्गामा आएर हामी यो हर्बल चिया खाँदैछौँ होइन, भाइले हर्बल चिया दिँदैछन्। हर्बल चिया यसको नाम?
हर्बल चिया यसमा चिनी चियापत्ती गरेको हुन्न, हाम्रो खुदो अनि यहीँको जडीबुटी हुन्छ।
औ हर्बल चिया, ए हजुर। के छ त यसको विशेषता? खुदो र जडीबुटी हालेको?
तपस्वीहरू यहाँ तपस्या गरेको गुरुहरूले यहीँ
स्पेसलै छ।
ए ल, यसको अब
आएर यहाँ आएपछि दिनुहुन्छ जस्तो।
अहिले हामी रेसुङ्गामा चाहिँ यो हर्बल चिया खाँदैछौँ। यसमा चाहिँ प्योर खुदो।
के के को अरे यो? के केबाट बनेको अरे चिया?
वाउ, अनि कोदो, त्यसपछि यहाँको जडीबुटी। यसमा चियापत्ती प्रयोग हुँदैन होइन, चिनी चियापत्ती प्रयोग नभइकन बनेको यो चिया
Thank you so much है।
हाम्रो चौधरी भाइले उता कस्तो छ बाबु यो?
एकदम टेस्ट छ चियाको होइन,
ठिक छ?
नाइस।